अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ योहो टेलिभिजन र मासिक राशिफलमा म ज्योतिष पण्डित हरिप्रसाद सुवेदी यहाँहरूलाई स्वागत गर्दछु। हामी जो कोही पनि विश्व ब्रह्माण्डमा बस्छौँ भने विश्व ब्रह्माण्डमा बस्ने व्यक्तिहरूलाई 12वटा राशि र 12वटा राशिमा भ्रमण गर्ने 9वटा ग्रहहरू 12वटा राशि भएका व्यक्तिहरूमा कस्तो फल लिएर आएका छन् यो असोज महिना हामी त्यसको वर्णन गर्न गइरहेका छौँ। पहिलो राशिको नाम छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बृहस्पति ग्रह अलिकति प्रतिकूल भएका कारणले गर्दा यो महिनामा अलिकति आमालाई कष्ट हुने र सन्तानलाई पनि अलिकति कष्ट हुने देखिन्छ। विशेष गरेर दाम्पत्य जीवनमा शुक्र ग्रहको अलिकति राम्रो दृष्टि परेका कारणले गर्दाखेरि दाम्पत्य जीवनमा केही सुधार आउनेछ। विशेष गरेर बोलीको देवता भनेको बुध देवता, बुध देवताको अलिकति राम्रो ऊर्जा प्राप्त हुने भएका कारणले गर्दा बोलीमा अलिकति केही सुधार आउनेछ। विशेष गरेर वैदेशिक क्षेत्रको देवता राहु देवता र राहु ग्रह र शनि ग्रह भएका कारणले गर्दा वैदेशिक क्षेत्रका केही कामहरू सफल हुने र कोही बाँकी रहेका कामहरू पनि यो महिनाको उत्तरार्धतर्फ सफल हुँदै जाने योगहरू देखिन्छ। विशेष गरेर बुधबारको दिन हजुरले विष्णु भगवानको सेवा गर्नुभयो भने विष्णु भगवानलाई ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्नुभयो भने र हजुरले कुनै पनि चिज प्रयोग गर्दाखेरि रातो चिज बढीभन्दा बढी प्रयोग गर्नुभयो भने र उत्तर दिशामा बढीभन्दा बढी काम हजुरले गर्नुभयो भने र अङ्कमा हजुरलाई 9 अङ्क अत्यन्तै शुभ रहेको छ। वृष राशि भएका व्यक्तिहरूलाई शनि ग्रह द्वादश स्थानमा र राहु ग्रहको पनि केही दृष्टि परेका कारणले गर्दा कुनै लामो यात्रा हुने अथवा सामुद्रिक क्षेत्रको यात्रा हुने र विशेष गरेर अलिकति शनिले गम्भीर पनि हजुरलाई बनाउनेछ। तर त्यही स्थानमा बृहस्पति ग्रह सकारात्मक भएका कारणले गर्दाखेरि भाग्यको उदय हुने र विशेष गरेर पराक्रम स्थानमा मङ्गल ग्रहले देखेका कारणले गर्दा हजुरको भाग्योदय हुने, पराक्रममा वृद्धि हुने, धर्मकर्ममा श्रद्धा विश्वास बढ्दै जाने, विशेष गरेर सामाजिक र परोपकारका क्षेत्रमा हजुरलाई अवसरको प्राप्त हुने, हजुरले भाग लिनुहुनेछ परोपकारका क्षेत्रमा र सामाजिक क्षेत्रमा। विशेष गरेर पुराना मित्रहरूसँगको मिलनले हजुरलाई असाध्यै ठुलो हर्ष प्राप्त हुनेछ। भाइ बहिनीको सहयोगबाट हजुरका रोकिएका कामहरू बन्नेछन्। थोरै मेहनतबाट हजुरले धेरै फल पाउने योग यो महिनामा देखिन्छ। शिक्षामा केही कठिनाई देखिन्छ। जमिन र घर किन्ने योग पनि यो महिना वृष राशिलाई देखिन्छ। विशेष गरेर हजुरले यो महिनामा सेतो चिजको बढीभन्दा बढी प्रयोग गर्नुपर्नेछ। दिशामा हजुरलाई पूर्व दिशा धेरै फाप्नेछ भने अङ्कमा हजुरलाई 2 अङ्क असाध्यै राम्रो देखिएको छ। मिथुन राशि भएको व्यक्तिलाई लग्नमा कुनै पनि ग्रह छैन र दोस्रो स्थानमा गएर राहु बसेको छ। त्यो राहु बसेका कारणले गर्दा कुनै पनि अलिकति क्षेत्रमा, कुनै पनि क्षेत्रमा धन खर्च हुने र बोल्दाखेरि अलि धेरै विचार गरेर बोल्नुपर्ने, आरोप प्रत्यारोप, लाञ्छना, अपवादहरू लाग्ने, विशेष गरेर आमा र बुवाको सम्बन्धबाट विशेष हजुरको भाग्योदय हुने खालको काम हुने, छोराछोरीबाट मिष्टान्न भोजन प्राप्त हुने, बुध ग्रहले छोराछोरीको स्थानमा गएर बसेका कारणले गर्दाखेरि मिष्टान्न भोजन प्राप्त हुने र कुनै पनि हजुर नयाँ कामको दर्ता गराउन गइराख्नु भएको छ, फर्म दर्ता गराउन गइराख्नु भएको छ भने विशेष गरेर हनुमान भगवानलाई स्मरण गरेर हजुरले काम थालनी गर्दा हजुरको भाग्योदय हुने र धेरैभन्दा धेरै हजुरले पहेँलो चिजको प्रयोग गर्नुपर्ने, र ओम ब्रीम बृहस्पतये नमः हजुरलाई यो महिनाको भाग्योदय मन्त्र रहेको छ। विशेष गरेर हजुरले 7 अङ्क बढीभन्दा बढी प्रयोग गर्नुपर्ने, 7 अङ्क हजुरलाई शुभ रहेको छ। रङमा हजुरले पहेँलो रङ र साथसाथै बुध ग्रह पनि सकारात्मक भएका कारणले गर्दा हरियो रङ पनि प्रयोग गर्न सक्नुहुन्छ। दिशामा हजुरलाई ईशान दिशा, पूर्व र उत्तरको बीचको दिशा ईशान दिशा हजुरलाई असाध्यै शुभ रहेको छ। कर्कट राशिको लग्नमा राहु बसेकाले केही टाउको दुख्ने समस्याहरू देखिन सक्छन्। 2 गतेपछि बुध ग्रहको केही राम्रो पराक्रम, केही राम्रो ऊर्जा प्राप्त हुने भएकाले आंशिक धनलाभ हुने र बुध ग्रहले पराक्रममा केही बाधा उत्पन्न गराइदिन्छ। 19 गते पछि बुध ग्रहले सुख गराउला। गीत र सङ्गीतका माध्यमबाट हजुरले ठूलो लाभ प्राप्त गर्नुहुनेछ। बुध र शुक्रको युतिले स्त्री जातिको सहयोगले उन्नति र प्रगति र विशेष भाग्य उदय हुने योग देखिन्छ। स्वास्थ्यमा उत्तम पनि होइन, अधम पनि होइन, कहिलेकाहीँ अचानक टाउको दुख्ने र अचानक पेट दुख्ने समस्या निम्ति आउला। शिक्षाको मङ्गलले प्रेमी अथवा प्रेमिकाको सहयोगबाट हजुरका शिक्षा क्षेत्रका कामहरू सहजै बन्नेछन्। बोल्दाखेरि पाप हुन्छ कि भनेर विचार गर्नुहोला। धेरैभन्दा धेरै हजुरले शिव परिवारको स्मरण गर्नुपर्दछ। शिवजीलाई जल चढाउनुहोला। हजुरलाई सबैभन्दा राम्रो अङ्क 5 अङ्क देखिएको छ। शुभ रङमा निलो रङ देखिएको छ। दिशामा उत्तर दिशा फलदायी देखिन्छ। लग्नमा बुध बसेकाले प्रशासनबाट केही समस्या पर्छ कि भन्ने समस्या देखिन्छ। जस्तो पुलिसका माध्यमबाट, आर्मी सेनाका माध्यमबाट अग्निको भय, विद्युतको भय पनि देखिन्छ। 2 गतेपछि बुधले आफ्नो स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा धनलाभ पनि गराउन सक्ला। 19 गतेसम्म पराक्रममा केही बाधा गराउला। समग्रमा महिनाको उत्तरार्ध साथीभाइको कुराले गर्दा पैसा अलि धेरै खर्च हुन्छ कि भन्ने समस्या देखिन्छ। सूर्य र बृहस्पति धनहानि गराउने क्षेत्रमा तत्पर भएर लागेको देखिन्छ। श्वास प्रश्वासमा केही गडबडी गराउला। शरीर आलस्य र अल्छी बन्नेछ। पारिवारिक सम्बन्धमा दिदी र दाजुहरूबाट केही कष्ट हुन्छ कि भन्ने शङ्का पनि देखिन्छ। छोटा छोटा यात्राहरू हुन्छन्, तर लामो यात्रा गर्नु पर्यो भने शिवजीलाई र हनुमान देवतालाई स्मरण गर्नुहोला। सबैभन्दा राम्रो हजुरलाई 6 नम्बरको अङ्क देखिन्छ। शुभ रङमा सेतो रङ देखिन्छ भने दिशामा दक्षिण दिशा फलदायी देखिन्छ। कन्या राशि भएको व्यक्तिको सूर्य लग्नमा भएका कारणले गर्दा एकदमै छिटोभन्दा छिटो तत्कालै यात्रा हुन्छ कि भन्ने सम्भावना देखिन्छ। अरूलाई दिएको उपदेश पनि नराम्रो मान्छन् कि राहु ग्रह बाणीमा गएर बसेका कारणले गर्दा कार्य गर्न केही लामो समय विचार गरेर गर्नुहोला। तत्काल लिएको निर्णयले केही हानि गराउन सक्छ। परिवारको सरसल्लाह लिएर इष्टमित्रको भन्दा पनि परिवारजनको सरसल्लाह लिनुहोला। साथीभाइको सरसल्लाह भन्दा पनि परिवारजनको सरसल्लाह लिनुहोला। शिक्षा क्षेत्रमा साथीभाइबाट लिएको सल्लाहले उपलब्ध हासिल गराउँछ, फल दिनेछ। स्वास्थ्यमा सुधार आउनेछ। कुल देवतालाई पूजा गर्नुहोला र पितृ देवतालाई पूजा गर्नुहोला। विशेष गरेर हजुरले औँसीमा अमावस्या तिथिमा सेतो फुल पितृका नाममा चढाइदिनु भयो भने आफूभन्दा अग्रजका जो मरेर गएका मृत्यु भएका पितृहरू हुनुहुन्छ उहाँलाई स्मरण गर्नुहोला। हजुरको अङ्क राम्रो अङ्क 4 देखिन्छ, रङमा रातो देखिन्छ, दिशामा पूर्व दिशा फलदायी देखिन्छ। तुला राशि भएका व्यक्तिहरूलाई बृहस्पति आफ्नै स्थानमा बसेको छ। त्यसैले हजुरले कुनै पनि काम गर्दा गुरुजनबाट सल्लाह लिएर गरेको काम असाध्यै फलदायी हुनेछ। सिद्धिका लागि गणेश भगवानको स्मरण गर्नुहोला। कुनै पनि चिज हराउने सम्भावना प्रबल देखिन्छ। कुनै पनि चिज हजुरको घरमा भएको चिज अथवा लगाएको चिज हराउने सम्भावना प्रबल देखिन्छ। शनि ग्रहले चोटपटक लाग्छ कि भन्ने शङ्का पनि देखिन्छ। आमाको धनबाट हजुरले कुनै काम थालनी गर्नुभयो भने त्यो काममा सहजता आउला।
पेटको समस्याले गर्दा पढाइमा केही ढिलो हुने र निर्णय लिँदाखेरि अब्जट लिएको निर्णयले पछि गएर भविष्यमा गाह्रो हुनेछ। हजुरका लागि अङ्क अत्यन्तै शुभ अङ्क 3 देखिन्छ। रङमा पहेँलो रङ बढीभन्दा बढी प्रयोग गर्नुहोला। दिशामा दक्षिण दिशा, हजुरले सुत्दा पनि दक्षिण दिशाको सिरानी बनाएर सुत्नुहोला र दक्षिण दिशामा हनुमानको फोटा अथवा गणेश भगवानको फोटा ल्याएर राख्नुहोला। हजुरको दिन सफल हुनेछ, यो महिना सफल हुनेछ। वृश्चिक राशि भएका व्यक्तिलाई शत्रु स्थानमा गएर बसेको बृहस्पतिका कारणले गर्दा शरीरमा रोग निम्तिन्छ र त्यो रोगका कारणले गर्दा केही धन सम्पत्ति पनि खर्च हुने सम्भावना प्रबल देखिन्छ। सूर्य र बुधले गर्दा आइतबार र बुधबार हजुरले भगवान विष्णुलाई बुधबार र आइतबार सूर्यलाई जल चढाउनुहोला। सहकार्य गरेर गरेको कामले सफलता मिल्नेछ। कोहीसँग हजुरले सम्बन्ध स्थापना गरेर गाँसेर कुनै काम गर्नुहुन्छ भने हजुरको काम सहजै बन्ने देखिन्छ। विशेष गरेर हजुरले सेतो फुल नदीमा बगाइदिनु होला। 7वटा फुलका टुक्रा नदीमा बगाइदिनु भयो भने हजुरको यो महिना सफल रहनेछ। हजुरका लागि सबैभन्दा राम्रो अङ्क 8 अङ्क देखिन्छ। रङमा निलो रङ असाध्यै फलदायी देखिन्छ। दिशामा पश्चिम दिशा असाध्यै धेरै फल दिनेवाला देखिन्छ। धनुराशि भएका व्यक्तिलाई शनि र चन्द्रको योगले गर्दा हाम्रो ज्योतिषशास्त्रमा यसलाई विष योग भनिन्छ। हजुरलाई कसैले अमृत दियो भने पनि शनि र चन्द्रका कारणले गर्दा त्यसलाई विष बनाइदिन्छ भन्ने हामी फलादेश गर्दछौँ। खानामा सावधानी अपनाउनु होला। शरीरका कुनै भागमा नाभिभन्दा माथिका भागमा देह पीडा भनेर लेखिएको बताइन्छ। बुधले वाणीमा केही नराम्रो प्रभाव देखाउला। गर्दै गरेको काममा बृहस्पति ग्रह परिवर्तन भएका कारणले गर्दा पदोन्नति हुने योग छ। असाध्यै धेरै वाहन सुख मिल्नेछ। नयाँ भूमि, घर, वाहन आदि किन्ने योग पनि देखिन्छ। 11वटा कुशका टुक्रा हजुरले नदीमा ओम ब्रह्मणे नमः यो मन्त्र जपेर 11वटा टुक्रा नदीमा बगाइदिनु भयो ओम ब्रह्मणे नमः भनेर भने यो असोज महिना हजुरलाई असाध्यै राम्रो हुनेछ। अङ्कमा हजुरको 1 नम्बर असाध्यै शुद्ध देखिन्छ, राम्रो पवित्र देखिन्छ। रङमा हरियो, दिशामा दक्षिण र पश्चिमको भाग जसलाई वायव्य कोण भनिन्छ। मकर राशि भएका व्यक्तिहरूलाई आफ्नै राशिमा मङ्गल र केतु बसेका कारणले गर्दा बौद्धिक वर्गको कामबाट हजुरलाई सफलता मिल्नेछ। हजुरको बुद्धिको कदर हुनेछ, हजुरले बोलेको चिजको कदर हुनेछ। बुधले केही समस्या, छालामा समस्या ल्याउला। बृहस्पतिले सुख सुविधा र छोरासँगको सम्बन्धमा पनि असाध्यै राम्रो घनिष्ठ सम्बन्ध बन्ला। तर सालो र सालीबाट केही रुष्टता प्राप्त हुने योग देखिन्छ। बुवासँगको सम्बन्धले गुमेको धन मिल्ने र हजुरले सानोतिनो समस्या दूर गर्नका लागि योग र प्राणायाम गर्नुहोला। योग र प्राणायाम गर्दाखेरि ओम गं गणेशाय नमः, ओम हुम हनुमते नमः यो मन्त्र भनेर योग र प्राणायाम गर्नुहोला। हजुरले सानो गरेको कामको पनि उच्च प्रशंसा हुने योग देखिन्छ। यात्रामा चाहिँ अलिकति सावधान भएर यात्रा गर्नुहोला। चोटपटक लाग्ने समस्या र विशेष गरेर हजुरले यात्रा गर्नु पर्यो भने शनिबार कुनै पिपलको पत्तामा ओम सम शनिश्चराय लेखेर बगाइदिनु होला। र विशेष गरेर हजुरले 5 नम्बरको अङ्क बढीभन्दा बढी प्रयोग गर्नुहोला यो महिना। रङमा सेतो रङ बढी प्रयोग गर्नुहोला। दिशामा पूर्व दिशा बढीभन्दा बढी प्रयोग गर्नुहोला। हजुरलाई यो महिना शुभ रहनेछ। कुम्भ राशि भएका व्यक्तिहरूलाई बुध र बृहस्पति अलिकति शत्रुगृही भएर बस्ने भएका कारणले गर्दा आफ्नै इष्टमित्रबाट पनि बन्न आँटेको काम बिग्रिन्छ कि भन्ने सम्भावना देखिन्छ। शनिका कारणले गर्दा नशामा समस्या आउने र गणित क्षेत्रमा 19 गते पछि गरेको कार्य असाध्यै धेरै फलदायी देखिन्छ। आगोको चिजबाट अथवा विद्युतीय चिजबाट, हतियारहरूबाट सावधान रहनुहोला र आफूसँग साह्रै धेरै मिल्ने साथीसँग मनका कुरा खुलस्त नगर्नुहोला। त्यही खुलस्त गरेका कारणले गर्दा हजुरलाई पछि गएर हानि हुने देखिन्छ। हजुरको उपचारका लागि रातो फुल भगवान गणेशमा र 21वटा दुबो दुधमा चोबेर भगवान गणेशलाई चढाइदिनु होला। 3 अङ्क बढीभन्दा बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। पहेँलो रङ बढी प्रयोग गर्नुहोला। पूर्व र दक्षिणको भाग आग्नेय भागमा हजुरले बढीभन्दा बढी प्रयोग गर्नुभयो भने हजुरको जीवन सहज देखिन्छ। यो महिना मीन राशि भएका व्यक्तिहरूलाई विद्यामा केही समस्या राहु बसेका कारणले गर्दा अचानक रिस उठ्ने अनि शरीरका कुनै अङ्ग झमझमाउने र बुध छैटौँ स्थानमा बसेका कारणले गर्दाखेरि केही बुद्धिको प्रशंसा हुने र 19 सम्म बृहस्पति नराम्रो स्थानमा छ र 19 गतेपछि बृहस्पतिले स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा उत्तरार्ध हजुरको अत्यन्तै सफल देखिन्छ। स्वास्थ्यमा 19 गतेसम्म केही समस्या र 19 गतेपछि केही लाभ प्राप्त हुने र यात्रा गर्दाखेरि 19 गते अगाडिको यात्रा व्यर्थको यात्रा, 19 गते पछिको यात्रा असाध्य फलदायी यात्रा। उत्पादक क्षेत्रमा कुनै चिज उत्पादन गर्दै हुनुहुन्छ भने हजुरलाई सफलता मिल्नेछ। विशेष गरेर हजुरले सेतो चिजको बढी प्रयोग गर्नुहोला र बुध ग्रह पनि 19 गतेपछि सकारात्मक बन्ने भएका कारणले गर्दा निलो रङको पनि बढी प्रयोग गर्नुहोला। उत्तर दिशा बढी प्रयोग गर्नुहोला। 9 अङ्क बढीभन्दा बढी प्रयोग गर्नुहोला र विशेष गरेर हजुरले बुधबार मांसाहारी नभइकन शाकाहारी भएर शुद्ध चिजहरू ग्रहण गरेर ओम विष्णवे नमः यो मन्त्रको जप गर्नुहोला। यसका साथसाथै हजुरको यो महिना उत्तमोत्तम हुनेछ। अन्त्यमा सरसल्लाहका लागि हजुरलाई तलको कमेन्ट बक्समा कमेन्ट गर्न हामी हार्दिक अनुरोध गर्दछौँ। यो कार्यक्रम मासिक राशिफल धेरैभन्दा धेरै मानिसहरूले हेरुन् भन्नका लागि हजुरले यो टेलिभिजन सब्सक्राइब गर्न नभुल्नुहोला। र म थिएँ ज्योतिष पण्डित हरिप्रसाद सुवेदी, मासिक राशिफलबाट बिदा चाहन्छु। अस्तु, धन्यवाद।